नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत कम्युनिकेटिभ ग्रामर अफ इङ्ग्लिस गर्दैछौँ र आज 47औँ दिन हामी टोनको शक्ति के हुन्छ, टोनको पावर र स्ट्रेस दिँदा अर्थ के हुन्छ, इन्टेन्सिफायर प्रयोग गरेर शब्दलाई कसरी जोड दिइन्छ भनेर हामी हेर्छौँ। जस्तो गसी सिक्रेट, अब म्याक्सिमम इम्फासिसको लागि कसरी स्ट्रेसको प्रयोग गर्ने र इन्टेन्सिफायरको प्रयोग गर्ने भनेर चाहिँ हामी हेर्नेछौँ आज। र अङ्ग्रेजी बोल्नेहरूले शब्दको प्रयोग मात्रै गरेका हुँदैनन्, उनीहरूले भोइस र टोनले पनि उनीहरू केमा बढी वास्ता गर्छन् भनेर देखाउँछ। जस्तो आजको हाम्रो लक्ष्य के हो त, यो गसी वर्डहरू, यो भावुक शब्दहरू जस्तो सो, सच जस्ता इम्फ्याटिक जोड दिने शब्दहरूको बारेमा हामी धेरै जानकारी मास्टर गर्नेछौँ र कसरी हेल्पिङ भर्बले चाहिँ स्ट्रेस दिएर नेटिभ स्पिकरकै जस्तो हामी कसरी बोल्ने भनेर पनि सिक्नेछौँ। अब इम्फ्याटिक सो एन्ड सच, अब हामी के भन्छौँ त भने पनि आफ्नो शब्दलाई चाहिँ बढी जोड दिनको लागि, एकदम उत्साही हुनको लागि सो र सच प्रयोग गर्छौँ। ग्रामरमा यसलाई प्रायः के भन्छ, गसी हुनु भनिन्छ। भावुक हुनु भनेको स्ट्रङ फ्रेन्डली फिलिङ व्यक्त गर्नु। जस्तो सो, अब एडजेक्टिभको अगाडि सो प्रयोग गर्ने, जस्तो I am so hungry, म ज्यादै भोकाएको छु। अनि सच चाहिँ नाउनसँग प्रयोग गर्ने, he is such a nice man, ऊ ज्यादै राम्रो मान्छे हो। अब यसमा चाहिँ एक्स्ट्रा बोल्दाखेरि के गर्नु पर्यो, यी शब्दमाथि सो र सचमाथि एक्स्ट्रा स्ट्रेस पनि दिनु पर्यो। यो सो र सच भनेको चाहिँ हामीले अगाडि पढेको हाउ र वाट जस्तै हो। वाट चाहिँ के हुन्छ, नाउनको अगाडि प्रयोग हुन्छ, त्यस्तै सच नाउनको अगाडि हुन्छ, हाउ चाहिँ एडजेक्टिभको अगाडि हुन्छ, त्यसै गरी सो पनि एडजेक्टिभको अगाडि हुन्छ। त्यो चाहिँ सम्झिराखौँ। अब रिपिटिसन, कहिलेकाहीँ के हुन्छ, जोड दिनको लागि दोहोऱ्याएर एउटै एकचोटि मात्रै बोलेर पुग्दैन, त्यही शब्दलाई चाहिँ दोहोऱ्याएर प्रयोग गर्यो भने के हुन्छ त, एकदम हाई डिग्री भन्ने, हाई डिग्री देखाउँछ। जस्तो it's far too expensive, यो ज्यादै महँगो छ भन्नुको साथ it's far far too expensive, अति अति नै महँगो भयो। He is a very very young student. You bad bad boy, अब ब्याडमा जोड दियो, भेरी यङमा जोड दियो। अब अर्को अक्जुलरी भर्बमा स्ट्रेस दिएर, अपरेटर भनेको फर्स्ट अक्जुलरी भर्बलाई हामी अपरेटर भन्छौँ, जसले प्रश्न, क्वेसन र नेगेटिभ बनाउन हेल्प गर्छ, त्यसलाई हामी अपरेटर भन्छौँ। र त्यसमा चाहिँ इम्फासिस दिएर पुरा वाक्यको चाहिँ इमोसन पनि व्यक्त गर्न सकिन्छ। जस्तो अक्जुलरी भर्बमा एक्स्ट्रा स्ट्रेस दिएर हामी एकदम एक्साइटेड अथवा कसैलाई करेक्ट गरेको फिलिङ हुन्छ। जस्तो that will be nice, विलमा जोड दिने, साह्रै राम्रो हुनेछ। We have enjoyed ourselves, ह्याभमा stress दिने, हामीले ज्यादै आनन्द लियौँ। अब अर्को, जहाँ अक्जुलरी भर्ब हुन्छ त्यहाँ त अक्जुलरी भर्बमा स्ट्रेस दिने, जहाँ अक्जुलरी भर्ब हुँदैन त्यहाँ के गर्ने, डु थप्ने। जस्तो क्वेसन नेगेटिभ बनाउँदा पनि त्यही हो, डु थप्ने भने जस्तै यहाँ पनि डु थप्ने। जस्तो अक्जुलरी भर्ब नभएको ठाउँमा do, does, did थप्ने, ताकि वाक्यको अर्थ चाहिँ स्ट्रङ हुन्छ। जस्तो स्ट्यान्डर्ड मिनिङ के हो, सामान्यतया you look pretty, तिमी राम्रो देखिन्छौ भयो, तर एकदम इम्फ्याटिक जोड दिएर भन्नु पर्यो you do look pretty, तिमी ज्यादै राम्रो देखिन्छौ। यसै गरी सामान्य कमान्ड चाहिँ come if you can, come भनेर भन्नुको साटो प्लिज do come, do थप्ने, please do come if you can. यसले के गर्छ त, कमान्डलाई चाहिँ एकदम फ्रेन्डली बनाउँछ। कम भन्दा do come चाहिँ मोर फ्रेन्डली हो। अब इन्टेन्सिफाइङ एडभर्ब, कहिलेकाहीँ एडभर्बको अर्थलाई चाहिँ के गर्छ त भन्यो भने अलि जोडदार बनाउँछ अर्को शब्दले। जस्तो कमन इन्टेन्सिफायर के हुन्छ, रियली, डेफिनेटली, अटरली, एब्सोल्युटली। जस्तो he is an absolute saint, ऊ के हो त, पक्का साधु हो, पक्का सन्त हो, absolute. We really have enjoyed ourselves. यसरी I was utterly dismayed, म ज्यादै निराश थिएँ। शब्दको अर्थलाई चाहिँ जोड दिने। अब जस्तो फेमिलियर फिलिङ वर्ड, यसो हेर्दा एकदम परिचित जस्तो लाग्ने शब्दहरू, फ्यान्टास्टिक, टेरिफिक, अफुल। र सामान्य बोलीचालीको भाषामा यिनीहरूको शाब्दिक अर्थ हुँदैन, केही शब्दको शाब्दिक अर्थ हुँदैन, खालि गुड र ब्याड भन्नुको साटो अलि ठुलो बनाउने हो।
ज्यादै राम्रो, ज्यादै नराम्रो बनाइदिने हो। जस्तो the weather was terrific, मौसम ज्यादै डरलाग्दो खतरनाक थियो। It was a great show, एकदम गजबको सो थियो। अब यसै गरी गुड र ब्याड, जस्तो अफुल्ली र टेरिबली के हुन्छ त? गुड पनि हुन्छ, ब्याड पनि हुन्छ। अब प्रसङ्ग हेरेर बुझ्नु पर्यो। She is terribly kind to us, उनी ज्यादै दयालु थिइन् हामीप्रति। अब यहाँ काइन्ड पोजिटिभ भावनाले टेरिबलीको माने गुड भयो। अनि I'm terribly sorry, sorry चाहिँ के भयो त? अब ब्याड भनौँ न एक हिसाबले, म ज्यादै दुखी छु, ज्यादै म माफी माग्छु होइन, I'm terribly sorry, ज्यादै दुःख व्यक्त गर्यो। अब स्पोकन र रिटन, अब हामीले चाहिँ कुन चाहिँ रेजिस्टर, कुन चाहिँ भेराइटी युज गर्ने त, र हामीले हाम्रो इन्टेन्सिटी कसरी चाहिँ हामीले चेन्ज गर्ने भन्ने कुरो पनि याद गर्नु पर्यो। जस्तो फर्मल रिटन इङ्ग्लिसमा के हुन्छ? The price is extremely high, मोल ज्यादै, अचेल बजार भाउ साह्रै चर्को भएको छ, एकदम एक्सट्रिमली हाई। यसलाई इन्फर्मल स्पोकनमा के गर्ने? It's far far too expensive, दोहोऱ्याएर शब्दलाई दोहोऱ्याएर चाहिँ बढी जोड दिने। अर्को I hope you will visit us, तिमी चाहिँ हामीलाई भेट्न आउला भन्ने कुरो मलाई आशा गर्छु। त्यो भन्नुको साटो इन्फर्मल स्पोकनमा do, इम्फ्याटिक do थप्ने, do come if you can. अब हामी सो र सच राखेर खाली ठाउँ भर्ने। अब हामीले के याद गर्नु पर्यो भने सो प्रयोग गर्यो भने पछाडि एडजेक्टिभ हुन्छ, एडजेक्टिभको अगाडि सो प्रयोग गर्ने, नाउनको अगाडि नाउन अर्थात् नाउन फ्रेजको अगाडि सच प्रयोग गर्ने। जस्तो the cake is delicious, delicious भनेको के हो? एडजेक्टिभ हो, त्यस कारण के गर्ने त अब यहाँ सो गर्ने, the cake is so delicious गर्ने। सी is, अब के गर्ने? नाउन हो, अ ट्यालेन्टेड सिङ्गर के हो? नाउन फ्रेज, त्यस कारण सच गर्ने, she is such a talented singer. फेरि सो र सचमा पनि अलिक जोड दिनु पऱ्यो। Why are you afraid of the dark, तिमीलाई अँध्यारोदेखि किन डर लाग्छ? अफ्रेड भनेको एडजेक्टिभ हो, तिमीलाई अँध्यारोसँग किन धेरै डर लाग्छ? Why are you so afraid of the dark गर्ने, सो। अनि अर्को it was, चारमा it was a wonderful surprise, wonderful surprise भनेको के? यो नाउन फ्रेज भयो, त्यस कारण यहाँ it was such a wonderful surprise गर्ने। अनि don't be a baby, a baby भनेको नाउन हो, don't be such a baby गर्ने, don't be such a baby. अर्को अभ्यास, तलको वाक्यलाई चाहिँ अक्जुलरी भर्बमा स्ट्रेस दिएर, अपरेटर भनेको फर्स्ट अक्जुलरी भर्ब, त्यसमा स्ट्रेस दिएर चाहिँ एकदम इम्फ्याटिक मिनिङ बनाउने। जस्तो you look tired, तिमी थकित छौ, थकित देखिन्छौ भन्नु खोज्दा you do look tired, do थप्ने, you do look tired गर्ने। I enjoyed the meal, मलाई खाना साह्रै आनन्द लाग्यो, खाना खाएर मिठो लाग्यो भनेपछि I did enjoy the meal गर्ने, I did थप्ने, I did enjoy the meal है। सिट डाउन, यो डाइरेक्ट कमान्ड भयो, यसलाई पर्सुएसिभ गर्नलाई के गर्ने? डु थप्ने, do sit down गर्ने। अनि we had a good time, हामीले साह्रै रमाइलोसँग समय बितायौँ, यसलाई जोड दिनु पऱ्यो भने अब यहाँ के थप्ने त? ह्याभ नै थप्ने, we have had a good time, we have. अब अर्को अभ्यास संक्षेपमा, गसी वर्ड जस्तो सो र सच भयो, यसले जे जोडदार अर्थ दिन्छ। एडजेक्टिभको अगाडि सो गर्ने, नाउनको अगाडि सच गर्ने, यसले एक्साइटमेन्ट व्यक्त गर्छ। र रिपिटिसन गरेर पनि हामी इम्फ्याटिक जोड दिन सक्छौँ, भेरी भेरी गरेर। अनि हेल्पिङ वर्डमा अर्थात् फर्स्ट अक्जुलरी वर्डमा स्ट्रेस दिएर पनि हामी जोड दिन सक्छौँ अर्थमा, जस्तो do, have, will जस्ता शब्दमा चाहिँ जोड दिएर इमोसनल वेट यसले क्यारी गर्छ, थप्छ। पर्सुएसन, कसैलाई पर्सुएड गर्नु पर्यो, फकाउनु पर्यो भने डु थप्ने कमान्डको अगाडि, ताकि यो पोलाइट अफर जस्तो हुन्छ। कम इन भन्नु कसरी? Do come in गर्ने। यसरी इन्टेन्सिफाइङ अर्थ तीव्र बनाउने शब्द जस्तो रियली, टेरिबली, यसले चाहिँ वाक्यलाई के गर्छ त? एकदम पावर बढिदिन्छ। अब हामी 48औँ दिन हामी इन्टेन्स आस्किङ अर्थात् रेटोरिकल एन्ड इमोटिभ क्वेसनको बारेमा जानकारी लिनेछौँ। तपाईँहरू मेरो च्यानललाई subscribe, like, share, comment र भ्यू गर्नुहोस्।